मलाई चाहिँ कस्तो भने अलिकति हतार हतार भएर मैले आज देवकोटाको बारेमा चाहिँ कविता लेख्न पाइनँ। मैले पहिले लेखेको एउटा कविता चाहिँ वाचन गर्न लागिरहेको छु। अर्कोचोटि चाहिँ म लक्ष्मीप्रसाद देवकोटा सम्बन्धी नै कविता वाचन गर्नेछु। मेरो कविताको शीर्षक छ पैँचो। आमाले म जन्मदा पैँचो लिएको एक कुपी तेल, एक मुठी ज्वानो, एक माना चामल अझैसम्म फिर्ता दिन सकेकी छैनन् रे। आमाले म जन्मदा पैँचो लिएको एक कुपी तेल, एक मुठी ज्वानो, एक मानो चामल अझैसम्म फिर्ता दिन सकेकी छैनन् रे। उद्रिएको पछ्यौरीले आँसु पुस्दै मेरा सन्तानले पक्कै म नमरी तिर्नेछन् भन्नुहुन्थ्यो रे। म किङ कर्तव्य विमूढ बने जब मुङलाङको जेलभित्रै तल्लाघरे कान्छाले यो खबर सुनायो। म किङ कर्तव्य विमूढ बने जब मुङलाङको जेलभित्रै तल्लाघरे कान्छाले यो खबर सुनायो। धन्यवाद।